प्रमुख श्रद्धेय नेपालका प्रथम जगतगुरु मोहन शरण देवाचार्य महाराज, मञ्चमा रहनुभएका भारत सरकारका पूर्व मन्त्रीजी, विशिष्ट व्यक्तित्वहरू, उपस्थित मेरा अत्यन्त प्यारा धर्मानुरागी आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरू, आज महाकुम्भ, त्यसमाथि पनि रामनवमी, यो पवित्र दिनमा यो महाकुम्भमा सहभागी हुने र नेपालका प्रथम जगतगुरुसँग र अन्य गुरुजनहरूसँग, धार्मिक व्यक्तित्वहरूसँग सँगसँगै कुम्भ स्नान गर्ने जुन गौरवपूर्ण क्षण प्राप्त भयो, म असाध्यै खुसी छु र यसका लागि खास यो महाकुम्भको परिकल्पनाकार म जगतगुरुप्रति सादर कृतज्ञता व्यक्त गर्न चाहन्छु। तपाईहरु सबलाई थाहा छ राजेन्द्र लिङ्देनले के भन्छ भन्ने कुरा, मैले धेरै भनिराख्नुपर्छ भन्ने नै लाग्दैन। मैले जहाँ जाँदा पनि यस प्रकारका महाकुम्भ हुन् अथवा सानातिना अनुष्ठान हुन् भनेको, अनुष्ठान भनेको त कुनै पनि सानो हुँदैन, फेरि राजेन्द्रले सानो भन्यो भन्ने चाहिँ होला, तर आकारका, त्यसका समयका ती सबै ठाउँहरूमा जाँदाखेरि र मैले ती कार्यक्रमहरूमा उभिने मौका प्राप्त गर्दाखेरि भन्ने गरेको छु, यो राजेन्द्र लिङ्देन भन्ने मान्छेले दिनमा दर्जनौं प्रकारका कार्यक्रमहरूमा सहभागी हुने मौका प्राप्त गरिराखेको हुन्छ। ती अनेक प्रकारका कार्यक्रमहरूमा सहभागी भएर जब यस प्रकारका धार्मिक महोत्सवहरूमा सहभागी हुने मौका पाउँछ, उसका लागि सबभन्दा खुसी र सबभन्दा आनन्दको क्षण भनेको धार्मिक महोत्सवहरूमा, धार्मिक कार्यक्रमहरूमा सहभागी हुनुमा हुन्छ। आज मलाई यो धार्मिकमा पनि अझ यो महाकुम्भमा सहभागी हुन पाउँदाखेरि सबैभन्दा बेसी आनन्द र गौरवको महसुस भइराखेको छ। कति मानिसहरू अब यहाँ मलाई जगतगुरुले त कहिले त्यस्तो आज्ञा हुन्न, तर धार्मिक कार्यक्रमहरूमा गएपछि यो पार्टीको अध्यक्ष हो, यसले उभिएपछि राजनीतिक भाषण गर्दैन, हाम्रो कार्यक्रम भाँडिएला भनेर आयोजकहरू डराउँछन् र आयोजकहरूले मलाई के भन्छ भने, यसो धर्मको कुरा गरौँ है राजेन्द्र, राजनीति अलिक कम गरिदिउँ है भनेर खुसुक्क कानमा भन्छ। तर मैले चाहिँ फेरि जहाँ जाँदा पनि भन्छु, राजनीति र धर्म अलग कुरा होइन। राजनीति र धर्मलाई जब अलग पारियो अनि राजनीति विकृत भयो, राजनीति भ्रष्ट भयो र राजनीति भ्रष्टहरूको हातमा गयो। त्यसकारण नेपालको राजनीतिमा एउटा मान्छे म छु जो धर्म र राजनीतिलाई सँगसँगै लिएर जानुपर्छ। धर्म र राजनीतिलाई अलग गर्यो भने अहिले जे भइराखेको छ देशमा त्यो कुरा बढेर जान्छ, झन बढेर जान्छ। हेर्नुहोस्, धर्म र राजनीतिलाई अलग पार्नुपर्छ भन्नेहरूले उनीहरूले जित्दै जाँदाखेरि, उनीहरूको हात बलियो हुँदै जाँदाखेरि अहिले देशमा के भएको छ? धर्मको राजनीति गर्दिन, धर्म र राजनीतिलाई जोड्दिन भन्नेहरूले अथवा धर्मरहित राजनीति गर्नेहरूले गरेका क्रियाकलापहरू हेर्नुहोस्। अहिले धर्मरहित राजनीति गर्यो भने आफ्नो नागरिकहरूलाई भुटानी शरणार्थी बनाएर बेचेर खाने बुद्धि आउँछ। मैले अरू ठाउँ पनि भनेको छु, हामी धर्मसहितको राजनीति गर्नुपर्छ भनेर भन्छौँ, त्यसकारण भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्ने बुद्धि हामीलाई आउँछ। त्यति मात्र होइन, हामीले त्यस्तो भनेको मात्रै छैनौँ कि हामीले यति लामो राजनीतिक जीवन यात्रामा कहीँ एक रुपियाँ भ्रष्टाचार गरेको कसैले प्रमाणित गर्छ भने त्यसको जीवनभर नोकर बस्न तयार छौँ भनेर पनि भनेका छौँ। त्यसकारण राजनीति धर्मसहितको हुनुपर्छ र धर्म क्षेत्रले पनि राजनीतिसँग डराउनु हुँदैन, राजनीतिसँग भाग्नु हुँदैन। हामीले हाम्रो परिकल्पनाको समाज निर्माण गर्नको लागि राजनीति जबसम्म अगाडि बढ्दैन, राजनीति जबसम्म इमान्दार बन्दैन र धार्मिक निष्ठासहितका मानिसहरूको नेतृत्वमा राजनीति जाँदैन तबसम्म हाम्रो परिकल्पनाले पूर्णता प्राप्त गर्न सक्दैन भन्ने कुरा हामीले हाम्रो छरछिमेकमा पनि अहिले देखिराखेका छौँ। त्यसकारणले राजनीतिमा इमान्दारिता र धर्म भन्ने चिज चाहिन्छ। त्यसकारण धार्मिक क्षेत्रले राजनीतिलाई शुद्धिकरण गर्नको लागि दबाब सिर्जना गर्नुपर्छ, राजनीतिबाट भाग्नु हुँदैन भनेर भन्छु। यस्तो उत्सवमा सहभागी हुँदा मैले अब जगतगुरु महाराजलाई त सधैँ भनिराखेको छु, जगतगुरु महाराजको हाम्रो प्रस्तावमा कुनै विमति छैन, तर यो मौका पारेर तपाईँहरू सबैलाई पनि भन्न चाहन्छु। हेर्नुहोस्, नेपाल विश्वका तीनटा महत्त्वपूर्ण धर्महरूको उद्गम थल हो, हिन्दू, बुद्ध, किराँत र पन्थ सम्प्रदायको हिसाबले अझ कति धेरै हाँगामा हामी विभाजित छौँ, त्यसको बारेमा मैले भन्नु पर्दैन र म त्यता पस्न पनि चाहन्न। तर नेपाल तीर्थहरूको पनि तीर्थ हो। नेपाल भन्नु नै आफै एउटा महातीर्थ हो। अहिले हामीले बल्ल त्यसको उजागर अलिअलि हुन थालेको छ, नत्र भए त हामी त तीर्थ घुम्न जाने भनेपछि कता जान्थ्यौँ। हामीले हाम्रो जुन ऐतिहासिक धार्मिक स्थलहरू छन्, प्राचीन सम्पदाहरू छन्, तिनीहरूको उजागर गर्ने मात्र होइन, यो हाम्रोमा विविधता बीचको जुन एकता छ। नेपाल एउटा यस्तो देश, अहिले पछिल्लो जनगणना अनुसार तथ्याङ्क अनुसार 144 जाति र 125 भाषा बोल्ने मानिसहरू छन् र धर्मको हिसाबले पनि नेपालमा जस्तो धेरै धर्म मान्ने मानिसहरू अरू ठाउँमा कमै पाइन्छ, तर अलग अलग भाषा, अलग अलग धर्म, अलग अलग संस्कृति भइकन पनि हामी मिलेर बसेका छौँ। यो अनेकता बीचको एकता नेपालको विशेषताको रूपमा रहेको छ। तपाईँहरूले देख्नुभएको छ, संसारका धेरै देशहरूमा दुईटा मात्रै धर्म भएर पनि उनीहरू मिलेर बस्न सकेको छैन। त्यो दुईटा बीचको पनि मारामार छ। कतिपय ठाउँमा एउटाको मात्रै बाहुल्य छ, तर एउटै भित्रको पनि सम्प्रदायको बीचमा मारामार छ। तर हाम्रो देशमा यति विविधता भइकन पनि आजको दिनसम्म हामी मिलेर बसेका छौँ। तर 62-63 को राजनीतिक परिवर्तनपछि जब देशलाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गरियो, त्यसपछि यो हाम्रो एकतामा सङ्कट पैदा भएको छ। हामी ढुक्क नबसौँ, फेरि खतराका सङ्केतहरू देखिन थालेका छन्। धर्मान्तरण जुन हिसाबले बढेर गएको छ र हाम्रो बीचको जातीय धार्मिक सद्भावमा जुन प्रकारको सङ्कटहरू पैदा आउँदै गएको छ, तपाईँहरू आफैले भित्रभित्रै महसुस गरिराख्नु भएको छ। र कुनै पनि बेला नेपालमा यो सद्भाव भड्किएर द्वन्द्वमा परिणत हुन सक्ने खतरा छ। त्यसकारण मैले लिम्बूको छोरा भएर पनि आफ्नो धर्मको महलमा किराँत धर्म लेख्ने र किराँत धर्ममा विश्वास राख्ने मान्छे भइकन पनि यो हामी सबै नेपालीलाई जोड्ने र हामी सबैलाई चिनाउने हिन्दू राष्ट्र पुनर्स्थापित हुनुपर्छ। हिन्दू राष्ट्र यो कुनै जात विशेषले मान्ने धर्मको कुरा मात्र होइन, हामी नेपालीलाई चिनाउने र जोड्ने चिज हो भनेर निरन्तर रूपमा हिन्दू राष्ट्र पुनर्स्थापना अभियानमा हिँडेको मान्छे हुँ। र मेरो आग्रह छ तपाईहरूलाई, अहिले मैले हात उठाउन लगाएँ भने हिन्दू राष्ट्र चाहिँदैन भन्ने त को हुन्छ होला त यहाँ? र नेपाल धर्मनिरपेक्ष भएकोमा दुःख प्रकट गर्ने अथवा के अरे दुःख प्रकट नगर्ने को मान्छे हुनु होला त यहाँ? तपाईहरू सबै नेपाल धर्मनिरपेक्ष भएकोमा दुखी हुनुहुन्छ, तर यो देशमा धर्मनिरपेक्षता आउनमा अरू मात्रै दोषी छन् कि कहिलेकाहीँ हामीले त भन्छौँ नै, अरू पार्टीलाई पनि दोष दिन्छौँ, विदेशीहरूलाई पनि दोष दिन्छौँ। तपाईहरूले पनि त्यो अहिले मैले त्यसरी त्यस बेलाको घटनाक्रमलाई भने भने तपाईँहरू हो भन्नुहुन्छ, अरू अरू विभिन्न पार्टीमा हुनुहोला, तपाईँहरूले पनि भन्नुहोला हाम्रो पार्टीको नेताहरूले गल्ती गरेकै हो भनेर भन्नुहोला। तर नेपाल हिन्दू राष्ट्र समाप्त भएर धर्मनिरपेक्ष हुनुमा नेताहरू जति दोषी छन्, विदेशीहरूको योजना अथवा विदेशीहरू जति दोषी छन्, त्योभन्दा त्यो धर्मनिरपेक्षको पक्षधरलाई भोट दिने तपाईँको हात कम दोषी छैन। तपाईँले भोट नदिएको भए, ती पार्टीहरूलाई तपाईँले संविधान सभामा जिताएर नपठाएको भए देश धर्मनिरपेक्ष हुन्थ्यो त? त्यसकारण हामी हाम्रो धर्मप्रति इमान्दार छौँ भने हामीले आफ्नो धर्मका प्रति हिजो जानेर नजानेर भन्छ, नजानेर पनि हुन सक्छ, जुन गल्ती गरेको छ त्यसलाई सच्याउन हामी तयार हुनुपर्छ। जबसम्म हामी सच्चिन्नौँ र हामीले हिजो मतदान गर्दा गरेको गल्ती सच्याउँदैनौँ, फेरि यस प्रकारका कुनै कुम्भले मात्रै चाहिँ नि धर्म प्राप्ति हुँदैन। यस प्रकारका कुम्भ अनुष्ठानले मात्रै त्यसको प्रायश्चित हुँदैन। मैले भन्छु प्रायश्चित मतले नै सच्याउनुपर्छ। जबसम्म हामी आफै लागेर हिन्दू राष्ट्र पुनर्स्थापना अभियानमा सहभागी हुँदैनौँ र धर्मनिरपेक्षताका पक्षधरहरूलाई हराउँदैनौँ, तबसम्म मैले जोड दिएर भन्छु तपाईँहरूलाई, कुनै अनुष्ठानहरूले प्रायश्चित हुँदैन। यो खालि मैले तपाईँहरूलाई अनुभूत होस् भनेर मात्रै भनेको छु। धेरै कुरा यहाँ फेरि कुम्भमा आएर राजेन्द्रले भन्यो, आफ्नो प्रभाव जमाउन खोज्यो भन्ने अर्थ लाग्ला, तर म तपाईँहरू सबलाई फेरि पनि एकछिन आँखा चिम्म गरेर आफ्नो आत्मालाई आफै सोध्नुहोस्, आफ्नो धर्मका प्रति हिजो हामीले गल्ती गरेका छौँ कि छैनौँ सोध्नुहोस्। र तपाईँको आत्माले गल्ती भयो भन्छ भने त्यो सच्याउन तयार हुनुपर्छ र त्यो नसच्याएसम्म हामीले अरू गरेका अनुष्ठानहरू पूर्ण हुँदैनन्। यी कुराहरू म तपाईँहरू सबलाई आग्रह गर्छु र आगामी दिनमा हामी सबै मिलेर यस क्षेत्रलाई, पुरै देशलाई दुनियाँका हिन्दूहरूको तीर्थस्थलको रूपमा पुनर्स्थापित गर्ने, विकसित गर्ने काममा हामी सबैले सफलता प्राप्त गर्न सकौँ। हामी सबैले चाँडै मिलेर नेपाललाई हिन्दू राष्ट्र पुनर्स्थापित गर्न सकौँ। यही शक्ति, यही सामर्थ्य यस प्रकारका कुम्भहरूले, यस प्रकारका उत्सवहरूले हामीलाई प्रदान गरोस्। तपाईहरू सबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो पूर्ण महाकुम्भ मेलाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै तपाईहरू सबलाई एकचोटि साथ दिन हार्दिक आग्रह गर्दछु। नेपाल आमाको, नेपाल आमाको, हिन्दू राष्ट्र नेपालको, हिन्दू राष्ट्र नेपालको, हिन्दू राष्ट्र नेपालको। धेरै धेरै धन्यवाद।